तिम्रो सुँगुर खोइ? तिम्रो सुँगुर खोइ? ल छैया अरे मै छैया के भयो? ए काठी काठी भयो? ए नि ल ल अब चाहिँ
गराएकै कोही मासु नपुगेर कोही राम्रो भएन भनेर फर्काउँदैछन्, कोही कसैको पैसा हराउँदैछ।
साँझै पैसा आज त के के भयो?
त्यही त 60।
हेलो गाइस, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ म बिहान बिहान भ्लग बनाउँदैछु। धेरै दिन बाद चाहिँ म यहाँनिर भ्लग लिएर आइरहेको छु हजुरहरू सामु चाहिँ। किन म आज भ्लग बनाउँदैछु भन्दाखेरि चाहिँ आज हाम्रो घरमा चाहिँ सुँगुर काट्दैछ नि त। अनि व्यापारीहरूले दामै नदिएर हामीले चाहिँ अन्तिम अवस्थामा पुगेर चाहिँ हामीले सुँगुरै काट्दैछौँ। त्यही भएर चाहिँ म यसो भ्लग बनाउँदैछु आजको। यहाँ म हजुरहरूलाई पनि देखाउँछु कति केजी हुन्छ भनेर चाहिँ गाइस। 60 केजीको अन्दाज गरेर चाहिँ हामीले 55 केजी चाहिँ गाउँमा लगाइरहेको छौँ। तर हेरौँ अब 60 भन्दा चाहिँ ज्यादै हुन्छ कि भन्ने आश लागिरहेछ। ज्यादा भयो भने त राम्रो, अब कम्ती भयो भने चाहिँ के गरौँ हेरौँ कति केजी हुन्छ म हजुरहरूलाई बताउँछु। 55 केजी चाहिँ हामीले गाउँमा लगाइरहेको छौँ गाइस। मम्मी धेरै दिन बाद हाम्रो भ्लग स्टार्ट हुँदैछ है। हेलो भनेर
हेलो सेवारो, नमस्ते, गुड मर्निङ सबैजनालाई। यति नै भन, आफै बनाऊ।
म देखाउँदैछु यहाँनिर साथीहरूलाई क्या। पापाहरूले चाहिँ गरिसक्नु भएको छ है।
ढिलो त्यो बेलचा उता फ्याँकिदिनु।
यो चाहिँ मेरो सुँगुर हो।
ओ हात पुस्न त्यहाँ प्लास्टिक बनाऊ,
यहाँ मम्मीको सुँगुर चाहिँ यहाँ चाहिँ यो चाहिँ दसैँमा काट्ने। अब यो चाहिँ मेरो सुँगुर है। अब कति ठुलो पो देख्यो है बाहिर निकाल्दा त झन् यति लामो न लामो।
पानी भरियो।
हामीले चाहिँ पानी खौरिनुको लागि सुँगुर बनाउनुको लागि यहाँनिर पानी तताउँदैछौँ है। के गर्नु अब मन त अब घरमा काट्नु थिएन नि, डल्लै बेच्नुपर्ने थियो। तर अब दामै नदिएन, यति मिहिनेत गरेर पालेको हुन्छ, वर्ष दिनको मेहनत लास्टमा दाम नपाएपछि चाहिँ हामीले काट्ने निर्णय गरेर चाहिँ यहाँनिर पानी बसाउँदैछौँ। पापाहरूले सुँगुर पनि मारिसक्नु भएको छ। अब बेलामा बनाऊँ भनेको त्यो पनि अब ढिलो भइसक्यो। अब मान्छेहरू आउनु थालिहाल्छ यहाँनिर हाम्रो गाउँमा त छिट्टै राम्रो राम्रो छान्नुको लागि मासु। त्यो छिटो छिटो गरौँ भनेको ढिलो भइहालेछ। म आज बिहान 5 बजी उठेको, मेरो छोरा सुतिरहेछ। ए बिहानको भ्यू चाहिँ यस्तो छ है गाइस हाम्रोतिर। यो चाहिँ सुपारीको गाछहरू है। अहिले बिहानको 5:30 भयो गाइस। ए म चाहिँ मुख पनि धोएको छुइनँ अहिले उठेर। हाम्रो यो अमिलोको गाछ देखाउँछु भन्छु, त्यति हो चाहिँ। यो चाहिँ हाम्रो अमिलो निबु कागतीको बोटो है। कति धेरै फलिरहेछ यहाँनिर हेर्नु सक्नु। म देखाउँछु यसको कति अमिलो छ, तर अँध्यारो भएर अहिले चाहिँ बिहान भएर ल अँध्यारो भएर देखिँदै छैन है। अहिले अँध्यारो भएर देखिँदै छैन। फेरि हरियो पत्ता भएर हरियो दाना भएर है यो दाना मसिनो मसिनो देखिन्छ नि, पुरा फलेको छ साथीहरू है। ए निकाल्दै हुन्छ। ए त्यसमा भएन त।
लु अब चाहिँ हुन्छ। तिमीलाई ल्याइदियो लिएर नाप त त्यो
हेलो भन छिटो छिटो। हाम्रो सुँगुर के अरे बाबा? सुँगुर हाम्रो सुँगुर के अरे भन न। ए त्यस्तो काटी काटी गरिदियो चिची खाने ल पकाएर खानुपर्छ र चिची ल। अनि हेलो भनिदेऊ न त नि यहाँनिर। हेलो, आज बिहान बिहान मेरो सानो पनि उठिरहेछ 5 बजी नै साथीहरू। यहाँनिर ए म छुइनँ भने उठिहाल्छ, थाहा पाइहाल्छ। म भएको र नभएको म उठेर आएँ भने एकछिनमा उठिहाल्छ। अनि म नि आज कति 5 बजीतिर उठेको थिएँ। अनि हाम्रो यहाँ सुँगुर बनाउने कार्यक्रम हुँदैछ अब चाहिँ अहिले।
त्यो पानीमा यो प्लास्टिक धुता पखाल त मजाले यो दुइटा
मेरो सुँगुर चाहिँ यहाँ बनिँदैछ गाइस। कति केजी हुन्छ अब 60 केजीको अन्दाज गरेको, तर अब हेरौँ कति केजी हुन्छ।
यो र यो।
त्यही 60 केजीको अन्दाज गरेर चाहिँ 55 केजी लगाएको छौँ। अनि अलिअलि घरमा चाहिन्छ भनेर 60 केजीभन्दा त ज्यादै हुनुपर्ने, सुँगुर त ठुलै छ।
यहाँनिर मान्छेहरू पनि मासु लिएर धमाधम आइसक्नु भएको छ। ए के हुँदैछ? निनामले चाहिँ के हेरेको त्यहाँ नहेरेको भए पनि हुन्थ्यो। आऊ आ हेर्नु। मेरो सानोले चाहिँ के हेरेको होला नि? के हेरेको बाबा? तिम्रो सुँगुर खोइ, तिम्रो सुँगुर खोइ? ल छैया अरे, मै छैया के भयो? ए काटी काटी भयो? ए नि ल ल, अब चिची खाने हो? छैन अरे, यसो सुँगुर काटी काटी गरेर अरे, यस्तो सिपालु छ नि बोल्नु त। मुख चाहिँ फुटेको छैन, सबै इसाराले। ओ अझै मासु त यहाँनिर भट्टाभट्टै सकिन लागिसक्यो साथीहरू। अहिले बिहानको 8 बज्यो, 8 बजी मासु सुवा।
कलेजोहरू उता डल्लै ओइ।
हाम्रो मासु चाहिँ यहाँनिर सकिसकेको छ। यो चाहिँ मैले अगाडि नै मेरो बुढोको लागि अचार बनाएर पठाइदिउँ भनेर चाहिँ मैले छुट्याएर राखेको थिएँ। यहाँनिर 2.5 केजी जति छ होला। अनि यहाँनिर कर्जी मर्ची र अहिले पकाउनुको लागि फेरि उफ्रेको कर्जी मर्ची कलेजोहरू चाहिँ मैले यहाँनिर पकाउन लागेको छु। घरमा चाहिँ यति नै हो। अनि आन्द्राभुँडी साथीहरू, मासु त झन्डै झन्डै नपुगेर गाइज। लो साथीहरू, हामी चाहिँ यहाँनिर घरमा खाँदा यहाँनिर कर्जी मर्ची यहाँनिर भुटुवा यहाँनिर ए ताक्दैछ गाइस। यो चाहिँ मजाले टक्क लोकल सुँगुरको भुटुवा, त्यो पनि रक्ती लगाएको टक्कसँग। केसँग खाने भए पनि तोङ्बासँग होइन?
के को खान्छौ तोङ्बा दिउँसो
ए बेलुका बेलुका खानु लाग्छ नि साथीहरू। यो चाहिँ अहिले खानासँग खाने, भरे चाहिँ हाम्रो पार्टी हुँदैछ नेपालबाट, तिमीमा पनि आउँदै हुनुहुन्छ।
बेलुका अब भरे।
आज फादर्स डे पनि हो। अनि आज चाहिँ मजाले सबैजना परिवार बसेर खाने हो, भित्र खाने हो साथीहरू।
निना भित्र यहाँ सुँगुर काट्नु चाहिँ यस्तै हुन्छ, नकाटौँ भनेको के गर्नु अब, दाम नलगाएर काटेको यहाँ परिसान बुढा कराएको कराएकै, कोही मासु नपुगेर कोही राम्रो भएन भनेर फर्काउँदैछन्, कोही कसैको पैसा हराउँदैछ।
साँझै पैसा आज त के के भयो
त्यही त 60-65 किलो चाहिँ पुग्यो है हाम्रो सुँगुर।
तर आन्द्रा भुँडी मुटु कलेजो गरेर त 65 त भए पनि है।
भयो, फाइदै हुन्छ नि काट्दाखेरि, तर अब परिसान चाहिँ परिसान हुन्छ, कोही खुन माग्ने हुन्छ, कोही के माग्ने हुन्छ।
त्यही त।
यी कुदेको कुदेकै बिहानदेखिको यी चिया एक कप खाएर आएछ।
त्यही त। अनि अब आन्द्रा बनाउनु बाँकी छ। आज हामी ससेस बनाउने, आन्द्रा चाहिँ कसैलाई दिएनौँ, घरमै छ।
भरे देखाउँदा तपाईँहरूलाई पनि हेर्नु है।
अब त्यो बनाउनु बाँकी छ। अब खानासाना खाएर अहिले बिस्तारै आन्द्रा चाहिँ बनाउने। अनि मेरो बुढोको लागि भनेर अचार बनाउनुको लागि भनेर मैले मासु राखेर छ। अब त्यो पनि म त्यो त्यो पनि नहुने।
त्यो पनि हतार हतार लुकाएर अब अनु पनि भन्दै थियो होस् अब भोलिपर्सि लान्छ त्यो त मैले त्यसो
ए
मोमो बनाएर भन्दै थियो। मासु पुग्यो
घरमा काट्ने चाहिँ त्यही हो, अलिअलि आफूलाई खानु हुन्छ, किन्नु पर्दैन, त्यति हो होइन।
अब हिजो अस्ति देखाएन, देखाउँछ अहिले
लोकल त्यो पनि प्योर लोकल हो नि। यो चाहिँ नेपालबाट मलाई पापाको वीर भएको पाठा दिनुभएको, पापालाई नि फादर्स डेमा लिएर आएको, फादर्स डेमा काट्यो सायद।
दिनुभयो। अनि सम्धिलाई चाहिँ
पापालाई धेरै धेरै धन्यवाद। अब म चाहिँ अब गइनँ योपालि, पहिले चाहिँ गएको थिएँ, अब यस्तै छ।
धन्यवाद मात्रै हो, पापालाई एउटा सम्झिँदैछ भन।
त्यही त पापालाई यहाँबाट धेरै धेरै धन्यवाद। अब हामी चाहिँ अब बिहानको यो सुँगुर कटाइ काम सकेर चाहिँ अब यस्तो खानापिनातिर लागिरहेछौँ। हाम्रो टिप्पा, पापा, मम्मी, अब अर्को अङ्कल आउनु बाँकी छ।
खानु न अहिले ताजा मात्रै खाने हो तपाईँ त, एक हप्ते खाने भन्छ होइन।
अनि अब हाम्रो लागि पनि खाना यहाँनिर पस्किँदैछौँ, सासु बुहारीको लागि पनि। अनि अब एकजना अङ्कल आउनु बाँकी छ। यो चाहिँ
सन्जय गामको पैसा हराएर पो आज मासु पनि नहुने,
अँधेरो भयो है,
मासु पनि नहुने,
मासु पनि नपाउनु, पैसा नहराउनु होइन।
सरापै होला आज।
मासु गाइस रक्ती लगाएको
मान्छेको
त्यही त खाउँ कि नखाउँ गर्छ फेरि।
मासु यो चाहिँ।
लु ड्याममा
घरमा सुँगुर काटेपछि यस्तै हुन्छ क्या, चित्त कसैको पुरा गर्नु सकिँदैन, त्यसै कारण।
ए चुप लाग्नु न एउटा अब बुझ्छ सबैको मन त कहाँ बुझ्छ त, अनि त्यस्तै हो। मन पापी के अरे ती भात थपिदियो त्यो
फोटो खिचिदिउँ ल, म फोटो खिचिदिन्छु ल, बस।
टिप्पालाई खाना लगाइदिनु पापालाई।
यता हेर्नु, यता हेर्नु त।